सो सबै जेठी छोरा, जेठो छोरा र जेठी छोरीहरूप्रति नमन छ। मैले यहीँदेखि ढोगेँ। अनि म चाहिँ यो क्यारेक्टर होइन, रियल लाइफमा म कान्छी हो, मात्तिको जस्तो मात्तिको भन्छ अरूहरूले, मलाई त म राम्रै लाग्छ होइन। अनि म चाहिँ छुचो रे, मात्तिको रे के के भनेर चाहिँ यसलाई चाहिँ दुधै थाहा छैन भनेर भन्छ होइन, म कान्छी भएको भएर। अनि so I am not this character जेठी in real life.
Okay, धेरै जसो मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने जेठी छोरीले चाहिँ सङ्घर्ष बुझेको हुन्छ, कान्छी छोरीलाई पर्दैन, यिनीहरू मात्तिएका हुन्छन् भन्छन् कि धेरै जसो समाजमा। हजुरलाई त्यस्तो लाग्छ कि लाग्दैन? अनि कान्छी छोरीको सङ्घर्ष कस्तो हो?
सङ्घर्ष चाहिँ हामीलाई म्याचै नपर्ने कि कान्छी छोरीहरूलाई म्याचै नै पर्दैन नि। हामीले उनीहरूको दुध भात के सानो बेलादेखि त्यो गेमहरू खेल्दाखेरि पनि दुध भात बनाउँथ्यौँ। कति सिरियस जटिल काम गरे पनि सिरियसली लिँदैन कि। मलाई त ए उषाले त अवार्ड जितेछ अस्ति प्लस थिएटरको one of the biggest award जित्दा पनि ए यसले अवार्ड जितेछ भनेर लियो कि। मेरो जेठी दिदीले त्यही अवार्ड जित्दा पनि अवार्ड जित्यो भनेर उसलाई कस्तो सिरियस लिन्छ, त्यस्तो सिरियस काम गरे पनि सिरियस लिनु हुँदैन। So this is our struggle. तिमी जेठो हो कि कान्छो हो? Single child and
single चाइल्डको story कस्तो हुन्छ, जस्तो के भइदियो हुन्थ्यो जस्तो लाग्छ रियल लाइफमा चाहिँ?
सिङ्गल चाइल्डलाई चाहिँ मेरो लागि चाहिँ एउटा जेठी बहिनी भइदियो हुन्थ्यो चाहिँ हुन्छ होइन। किनभने मैले छोरा मान्छे भएको गर्दा चाहिँ म लागि चाहिँ एटलिस्ट के अरे।